दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न अनलाइन टेलिभिजनहरूमा। म समीर सुवेदी तपाईँको साथमा उपस्थित भएको छु। केही समय अगाडि हामीले बुबा आमाको एउटा भिडियो तयार गरेका थियौँ। बुवाले चाहिँ म गरिब दुखी भएँ, छोराछोरी पनि कोही छैन, सहारा कोही भएन र यो कुकुरले चाहिँ नाचेर हामीलाई पाल्दैछ, आमा पनि बिरामी हुनुहुन्छ, उहाँको पनि समस्या छ र हामीलाई चाहिँ कुकुरले पालिरहेको छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो र यो भिडियो चाहिँ हामीले तपाईँहरू माझ प्रस्तुत गरेका थियौँ। त्यसको केही समय पछाडि चाहिँ काठमाडौँबाट केही सहयोग रकम आएको छ हामीलाई। हामीले काठमाडौँ गएर सहयोग रकम लिएर आएका छौँ र बुवा आमाहरूलाई हामी हस्तान्तरण गर्ने भनेर आज घरसम्म आएका छौँ।
धन्यवाद।
जस्तो अहिले कसरी बित्दैछ बुवा?
त्यतिकै यसलाई हिजो लगेँ, हिजो बाटोमा यसलाई जाबासँग टोइसोइ लगेर रातो चेयरमा राखेको 20 रुपियाँ मात्रै भयो।
हजुर
यो सूर्य साथी छ, 20 रुपियाँ चाहिँ दिएँ बाटो हिँड्नेले। कोही बेला त यसो 150 150 पनि हुन्थ्यो।
हजुर,
अब हिजो त दिनभरि बुधबार हो, यताबाट मान्छे हिँड्नेले अलिअलि दिन्छ भनेको त 20 रुपियाँ मात्रै दिएँ। अब के गर्नु, सूर्य साथी छ।
जस कुकुरले नै बचाइराखेको अवस्था हो त यो।
यसैले ल्याउँछ सब्जी खाने पैसा।
धेरैले चाहिँ नाटक गरेको भनेर कमेन्ट गरिराख्नु भएको थियो।
होइन, नाटक साटक छैन, के छ र? मेरो छोराछोरी न आमा बाउ न कोही न कोही दुनियाँले आँखाको अगाडि देखिरहेको छ। अनि हेर्नुहोस् हामी दुईजनालाई यहाँ।
यो रकम चाहिँ काठमाडौँबाट होइन, यहाँ मैले टिपेर पनि राखेको छु, सबैजनालाई भन्छु होइन।
हजुर हजुर हजुर,
काठमाडौँबाट एकदमै सहयोगी मन हाम्रो एकजना सर हुनुहुन्छ, उहाँले पठाउनु भएको छ। प्रभु शमशेर एसजेबी राणा, जसको चाहिँ 87 वर्षको उमेरमा भर्खरै निधन भएको छ, उहाँ चाहिँ
धन्यवाद। चिरायुको कामना गर्छु म। धन्यवाद छ,
राजी राणा हुनुहुन्छ, उहाँको श्रीमती म्याडम हुनुहुन्छ। म्याडमलाई अनि प्रभु शमशेर एसजेबी राणा सरको सम्झनामा अहिले उहाँहरूले यो सहयोग पठाउनु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो
धन्यवाद छ। चिरायुको कामना गर्छु म।
उहाँहरूलाई के भन्नुहुन्छ एकचोटि भनिदिनुहोस्।
उहाँले मलाई सहयोग गर्नुभएको बेला हृदयदेखि नै ईश्वरसँग मैले प्रार्थना गरिरहेको छु। सुख दुःख गरेर यसरी पाहुनाहरू, हाम्रा छोरा नातिहरू यसरी दुःख गरेर आइदिनु भयो, हृदयदेखि म धन्यवाद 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 दिन चाहन्छु। र हेर्ने दर्शकवृन्दहरूले पनि मलाई यसरी हृदयबाट फुल फुलाएर म टुरा हो भनेर गवाई दिएर मैले जुन यो युट्युबमा मैले गरेको कुरालाई सक्सेस गराइदिनु भएकोमा म हृदयदेखि नै उहाँहरूलाई पनि चिरायुको धन्यवाद दिन्छु, चिरायुको कामना गर्छु म र ईश्वरसँग प्रार्थना गरिरहन्छु म। धन्यवाद छ, धन्यवाद धन्यवाद।
जस्तो उहाँ चाहिँ जुद्ध शमशेरको नाति हुनुहुन्छ, जो प्रभु शमशेर हुनुहुन्छ, उहाँ भर्खरै अहिले 8-9 महिना भयो उहाँको निधन भएको। अनि अहिले राजी राणा हुनुहुन्छ, म्याडम हुनुहुन्छ, उहाँले चाहिँ उहाँको सम्झनामा यो पठाउनु भएको हो। छोराछोरी कोही छैन भनेपछि चाहिँ तपाईँहरूको एकदमै माया गरेर पठाउनु भएको छ। उहाँहरूको पनि छोराछोरी कोही हुनुहुन्न
उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हेभनमा म हेभनको ढोकामा अब अन्तिम मेरो अगमबाणी भइसकेको छ। हेभनको ढोकामा बसेर हेभन खुल्ला गर्ने, यो हेलको हेल हेल HELL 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 भन्छ के भनेको त्यो तपाईँहरू आफै जान्नुहुन्छ। हेलतिर चाहिँ मेरो डग बस्छ, डग भनेको अब यो सबैले जान्दछ, कुकुर बस्छ। हेभनतिर चाहिँ म बस्छु। अब म यो संसारमा धेरै बस्ने समय पनि छैन, मैले अगमबानी गरिसकेँ। अब एक दिन म यहाँ सबै म छोडेर जान्छु होइन।
होइन, एक दिन त जो पनि जाने नै हुन्छ, अजम्बरी कोही हुँदैन होइन।
हजुरहरूले माया ममताले मलाई किनभने सहयोग गरेर बचाइकन राख्नुहुन्छ भने सायद म सेवाको लागि, अर्ती उपदेशको लागि, ज्ञानको लागि म बस्न पनि चाहन्छु। मानिसको सबैभन्दा विषालु मानिसको शरीरमा छ। मानिसको शरीरमा के छ भन्दाखेरि यो हाम्रो विषालु काँडा भन्ने जिब्रो हो। यो जिब्रोलाई आफ्नो बसमा राख्नुपर्छ। यस कारणले यो जिब्रो चाहिँ के हो, डरलाग्दो विषालु काँडा हो। बोल्दा हरेक कुरोमा पोइन्टमा बोल्नु पर्यो, पोइन्टमा हिँड्नु पर्यो। एउटा आगोको झिल्कोले जङ्गल सक्छ भने यो जिब्रोले पनि मृत्युमा पनि पुऱ्याइदिन्छ एकैछिनमा। एकैछिनमा मान्छेलाई अलिक राम्रो जग्गामा पनि पुऱ्याउँछ, एकैछिनमा नराम्रो जग्गामा पनि पुऱ्याउँछ। यो हजुरहरूले मलाई सहयोग लिएर आउनु भएकोमा, यो राम्रो जग्गामा मलाई पुऱ्याइदिएकोमा हृदयदेखि नै म धन्यवाद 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 गर्दै म ईश्वरसँग म प्रार्थना गर्छु।
हजुर, यो ठिक छ होइन। आमाको नाम चाहिँ के भन्दिनुहोस्?
धन्यवाद।
मेरो नाम चन्द्रकला
चन्द्रकला राई हुनुहुन्छ।
राई
बुवाको नाम
राजभगत राई।
राजबखत राई हुनुहुन्छ।
मेरो बुवाको है, उहाँको बुवाको त बिर्खमन राई हो नि फेरि,
ए, तपाईँको चाहिँ त्यो नाम।
बिर्खमान राई र बिर्खमान लिम्बू है।
जयकर्ण राई।
अब प्रभु राजी परोपकारी संस्था भन्ने एउटा गुठी निर्माण गर्नुभएको छ उहाँहरूले। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी फेरि पनि।
हजुर धन्यवाद, धेरै हृदयदेखि नै धन्यवाद छ।
धन्यवाद छ उहाँहरूलाई।
जस्तो तपाईँहरू अनि यो कुकुर नचाउँदै हिँड्दै हुनुहुन्छ, नाच्छ, एकचोटि फेरि देखाइदिनु न त।
म त यहाँ बाटोमा कोही कोही बेला दसैँ तिहारमा त म अब यसो गाउँतिर यसो घुमाउनु पनि लान्थेँ।
ल एकचोटि नचाइदिनु त।
अब त्यही पनि
एकचोटि नचाइदिनु त ल,
यहाँ यहीँ
किनभने धेरै दर्शकले पहिलोचोटि हेर्दै पनि हुन सक्नुहुन्छ।
आज सपना दर्शनद्वारा नयाँ गीत लिएको छु। अब यो सबै कुरो दर्शनबाट मलाई दिएको हुनाले
हजुर,
1 2 3। कोहिली कुहु कुहु मधुबनैमा, कोहिली कुहु कुहु मधुबनैमा, भुमारा झुलो नयाँ जुबनमा, भुमारा झुलो नयाँ जुबनमा, भुमाराको फुलमाथि हुँदो रहेछ छैन, तिम्रो जोबन ढल्किसक्यो साथ दिने छैन नयाँ जोबनमा, तिम्रो जोबन ढल्किसक्यो साथ दिने छैन नयाँ जोबनमा। धन्यवाद छ।
अब उहाँहरूले सहयोग पठाउनु भएको छ, हामीले यहाँ ल्याइपुर्याएका छौँ।
हजुर
यहाँ 5 लाख रुपियाँ छ,
बस्नुहोस् बस्नु
हजुर
बस्नुहोस् है बुवा।
बस्नु न बस्नु।
हस्।
यहाँनिर 5 लाख रुपियाँ छ। यहाँ 10वटा चाहिँ 50-50 हजारका यहाँ पैसा छ। यो पैसा हामी अब तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। अब यो पैसाले के गर्ने त?
यो पैसाले ब्याङ्कमा राख्ने, साह्रो खाँचोमा कुनै बिजनेस गर्नु पर्यो, केही गर्नु पर्यो भने बढाउँदै लाने, म जार भाङ हरेक कुरो बिडी सिगरेट खाने भए पनि एउटा कुरो, यो म फाल्टो लगाएर यताउति गर्ने खर्च पनि गर्ने म सक्दिनँ। बरु लुगा चाहिँ लाउँछु है, के के मनपर्छ म लाउँछु। भोको भुँडी खुल्ला पारेर पनि ड्रेस चाहिँ बनाउँछु म। हेर्नुहोस्, म किनभनेदेखि सौदर्य तपाईँहरूको लागि, सौदर्यको लागि म बनाउँछु। धन्यवाद तपाईँहरूले धेरै धेरै तपाईँलाई चिराईको कामना गर्दै, आउने पाहुनालाई चिराईको कामना गर्दै म धेरै आत्मादेखि धन्यवाद दिन्छु।
अब तपाईँहरू आमा के अब व्यापार व्यवसाय गर्न सक्नुहुन्छ तपाईँहरू? हामी व्यापार व्यवसायको लागि केही मिलाइदिनेछौँ, जुटाउँछौँ सामानहरू, सक्नुहुन्छ?
हेर्नुहोस्, चप्पल सबै बेच्नु ठेला
व्यापार व्यवसाय पनि गर्नु पनि अहिले यो खतरा जमाना छ नि त होइन।
छेला
हत्तु पनि मजाले बिजनेस गर्नु पाइँदैन, उठा उठाइ गर्छ मान्छेहरूले। कति कतिको त कति भइहाल्छ।
के गर्दा सहज हुन्छ? हाम्रो टिममा हुनुहुन्छ हाम्रो रूपेन्द्र शेर्मा सर हुनुहुन्छ, शिशिर बुढाथोकी सर हुनुहुन्छ, सुमन रैका मगर हुनुहुन्छ, सरोज बस्नेत सर हुनुहुन्छ।
होइन, म चाहिँ यो गोला ग्यास्ट्रिकको दबाई नै गर्छु। अहिले पनि यसो कोही आयो भने म त दबाईहरू के के बनाएर खिलाउँदिन्छु।
ठिक छ,
जाति पनि भएको छ, किनभने त्यो बनाउने एउटा म आयुर्वेदिक।
उहाँहरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह गर्छौँ। बुवा सुन्नु है, अब यहाँ रूपेन्द्र शेर्मा, शिशिर बुढाथोकी, सुमन रैका मगर, हाम्रो सरोज बस्नेत सरहरू हुनुहुन्छ।
हजुर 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 हजुर
हाम्रो टिम नै आएको छौँ आज होइन। म यहाँ फ्रेममा छु, त्यसो उहाँहरू यहाँ हुनुहुन्छ। अब हामी सल्लाह गर्छौँ के गर्दा ठिक हुन्छ, यो एउटा सदुपयोग हुनुपर्छ।
हजुर हजुर हजुर
उहाँहरूले यत्रो तपाईँहरूलाई माया गरेर पठाउनु भएको, तपाईँहरूलाई विश्वास गरेर हामीमाथि तपाईँहरूले गरेको विश्वासलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
तपाईँहरूले एउटा भिडियो पनि नखिचौँ, केही नगरौँ, फोटो पनि नखिचौँ, तपाईँहरूले पुर्याइदिनुहुन्छ थाहा छ हामीलाई, ल लानुहोस् भनेर पैसा मात्रै दिनुभएको हामीलाई। त्यति विश्वास गरेर हामीलाई विश्वास गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद छ, धन्यवाद। तपाईँहरूले यसरी म टुरालाई थाहा पाएर सूर्य साँची राखेर पनि म जन्मैको टुरा हो। मेरो बाउ 5 महिनाको म गर्भमा हुँदै बाउ मरिगयो, आमा 13 वर्षमा मरिगयो, पढेको छैन, इङ्ग्लिस पढ्छ यो मान्छे त भन्छ। ल अब म भित्र आएको, यो भित्र आफ्नो सोल भन्ने चाहिँ के हो, त्यो भित्रबाट आएको म प्रचार गर्छु।
आज खुसी हुनुहुन्छ नि बुवा?
हेर्नु म त एकदम हजुरहरू आइदिनु भयो, मेरो हृदयमा त एकदम कस्तो उज्यालो ज्योति आइरहेको छ अहिले त। मलाई हेर्नुहोस्,
धेरै रुनु भयो अस्ति होइन, हामीले देख्यौँ।
धेरै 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 मेरो छोरा हो यो
यस्तो तपाईँको छोरा होइन त ऊ?
छोरा भने पनि
गोरे।
हजुर, यहाँ बिचमा ल्याउनुहोस् त, म उसलाई पनि ऊ तपाईँ सबैजनालाई पनि दिन्छु म यहाँ, किनभने उसकै कारणले गर्दा यो आएको छ, तपाईँहरूलाई पाल्ने हो नि त होइन।
छोरी भने पनि एउटा।
ल अब यो चाहिँ यसलाई पनि माया गर्नुपर्छ है।
अब बस बस बस, यसलाई त माया छ, खालि मैले माया गरेको छु।
ल माया त गरिराख्नु भएको छ नि,
यसलाई माया नगरे त यो मैले यसलाई मैले नपालेको न स्याहार गरेको नभए त मेरो जिन्दगी नै थिएन जस्तो लाग्छ अहिले नै। अब दिनदिनै बुढो भइगयो, हात खुट्टा बसेको मान्छेले हेर्छ 40-50 वर्ष मात्रै पुग्दैछ भन्छ, ईश्वर यो सूर्य साक्षी छ, अब 60 वर्ष पुग्यो।
जस्तो हामीले नागरिकता पनि हेऱ्यौँ उहाँको होइन,
अनि के
10 साले हो।
10 साले हुनुहुँदो रहेछ नि, अहिले 68 वर्षको,
गर्नु हजुर, त 9 साले नागरिक चाहिँ 10 सालको, जन्म चाहिँ 9 साले। हजुर के गर्ने हजुर, साह्रो छैन छैन।
68 69 वर्षको हुनुहुन्छ। उहाँहरूको अब सहारा छैन, छोराछोरी कोही पनि हुनुहुन्न, त्यो भएर छोरा छोरी जे भने पनि यही कुकुर हो, यसले नै हामीलाई हुर्काउँदैछ, के अरे यसले नै पालिरहेछ भन्नुभएको छ।
हेर्नुहोस्, यही कुकुर छ, यसले हेर्नु माया गरेको माया गरेको।
ठिक छ।
अब मलाई केही कतिले बुढीले हिर्काउनु खोजे जस्तो गर्यो भने उसलाई टोक्छ, मैले उसलाई हिर्काउनु खोजेँ भने उसलाई मलाई टोक्छ।
एकचोटि गरी हेर्नु त कस्तो टोक्दो रहेछ।
हेर्नु के मलाई हिर्काउने त म उसै घ्याप्पै खेल्छु।
ए रोक्दो रहेछ है।
हजुरहरूले कसैले यसो
फेरि
रोक्दो रहेछ।
मलाई गर्नुभयो भने
एकचोटि गर्नु त।
देख्नुभयो
किन मलाई कुट्नु भयो बाजे?
नगर भनेको
ए उहाँलाई होइन,
मलाई फेरि गर्नु
मलाई किन कुट्नु भयो बाजेले?
कति माया गर्दो रहेछ है।
झगडा गर्नु दिँदैन। हेर्नुहोस् न, अब कुकुर भनेर हुँदैन, यो हेलमा बस्ने, हेल हेल HELL hell हेलमा बस्ने हो। यो तपाईँहरूले स्पष्ट देखिराख्नु भएको छ। हेर्नुहोस् तपाईँहरू कति दुःख गरेर हजुरहरूले यहाँ हाम्रो पवित्र हाम्रो सन्तानहरू जस्तै एकदम छैन, यी स्वर्गको सन्तान जस्तै तपाईँहरू सबै आइदिनु भयो, दुःख गरेर आइदिनु भयो।
ल न रिस नउठाउनु हेर्न बिचरा होइन।
यसरी यो किनभने सहयोग ल्याइदिनु भयो। तपाईँहरूलाई कोटी कोटी हृदयदेखि नै म प्रार्थना गर्दै तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद।
अनि कुकुरलाई रेबिजको सुई हान्नुभयो त?
यो त अपरेसनै कहाँ नै गरेको छ, प्रमाणै छ।
हालेको रेबिस भ्याक्सिन सबै गरेको।
ए ठिक छ,
बेला बेला रेबिजको सुई हान्नुपर्छ है।
हजुर हजुर, हस् हस्, म हानिहाल्छु।
ल यो ल्याइदिएको छ गोरे।
यो गर सुनेको उसले अब पैसा हो पैसा।
ल गोरे लु लिनु पर्छ गोरेले नि। लु गोरे यो समात्नुपर्छ गोरेले। लु ल बुवा यो म
ल धन्यवाद।
आमा उहाँलाई
हस्तान्तरण गर्दैछु। आमा पनि है, तिनैजना हुनुहुन्छ।
यो त लगेर
तपाईँहरूको यो परिवारलाई यो काठमाडौँदेखि पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद धन्यवाद
ल के भन्नुहुन्छ अब अन्तिम आमा के भन्नुहुन्छ, उहाँ सहयोग पठाउनु भएको छ तपाईँहरूको लागि भनेर?
धन्यवाद। हृदयदेखि नै उहाँलाई आमाले पनि धन्यवाद,
सर्वप्रथम तपाईँहरूलाई है, सरहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
हजुर
अनि युट्युब च्यानलबाट पुरा कच्चा र विश्व के अरे विदेश विदेशबाट हेरिराख्नु भएको
पाहुनाहरूलाई पनि
दर्शकवृन्दहरूलाई म धेरै धेरै चिरायुको कामना गर्छु, धन्यवाद दिन चाहन्छु।
मेरो हाम्रो
हामीलाई माया गरेर यो युट्युब च्यानल हेरिदिनु भयो, सहयोग पठाइदिनु भएकोमा धेरै धेरै म हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
सहयोग पठाउने व्यक्तिको नाम एकपल्ट भनिदिनुहोस् फेरि।
प्रभु शमशेर एसजेबी राणा हुनुहुन्छ अनि राजी राणा हुनुहुन्छ। प्रभु राजी परोपकारी संस्था भन्ने गुठी खोल्नु भएको छ उहाँहरूले। अनि उहाँहरूले चाहिँ यसरी गरिब दुखीहरूको सहयोग गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ मलाई काठमाडौँमा भेटेर दिनुभएको थियो यो सहयोग रकम पुर्याइदिनु भनेर। उहाँहरूले धेरै अब यो पैसा चाहिँ केही मेरो कुनै प्रमाणपत्रहरू केही नराखिकन यो लगिदिनुहोस्, तपाईँले लगिदिनुहुन्छ भनेर उहाँहरूले एउटा विश्वास गरेर मलाई पैसा चाहिँ एउटा प्लास्टिकमा पैसा जाने बित्तिकै दिनुभएको थियो।
हामी सबैको तर्फबाट सहयोग गर्ने दातालाई होइन धेरै धेरै धन्यवाद दिउँ, किनभने यस्तो दिन दुखीहरूलाई उहाँहरूले सहयोग गर्दै जानु होला हामी कामना गर्न चाहन्छौँ।
धन्यवाद धन्यवाद
हजुर एकदम अन्त्यमा छौँ हामी। धेरैजनालाई धेरै यो भिडियोलाई अब तपाईँहरूले कस्तो रूपमा हेर्नुभयो, उहाँहरूको चाहिँ अब छोराछोरी कोही हुनुहुन्न, त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको माया गरेर उहाँहरूलाई सहयोग पठाउनु भएको छ। फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी
धन्यवाद
है त।
आमा।
अन्तिममा केही छ बुवा?
धन्यवाद। मैले चिरायुको कामना गर्दै यसरी हृदयबाट तपाईँले दया मायाले यसरी म टुरालाई, जन्मैको टुरालाई कोही नभएको, न छोराछोरी न आमा बाउ केही नभएको बेसरा, न स्कुलमा राम्रो पढ्नु पायो, यस्तो दुखी दासी भनेर तपाईँले सहयोग गर्नुभएकोमा हृदयदेखि ईश्वरसँग म प्रार्थना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद।
आमा।
टाढा नजिकका पाहुनाहरूलाई धन्यवाद म दिन चाहन्छु। यो तपाईँले किनभने सहयोग गरिदिनु भएकोमा यसरी यो संसारमा आउनु त केही लानु छैन, न के लिएर आउँ के लगेर जान्छौँ, तर बाचिन्जेल साह्रै यो टुरालाई असही भयो, दुःख भयो भनेर सहयोग गरिदिएकोमा हृदयदेखि नै म धन्यवाद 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 दिन चाहन्छु।
आमा के भन्नुहुन्छ ल भनिदिनुहोस्। रोजी राणा म्याडम हुनुहुन्छ, उहाँ अहिले पीडामा हुनुहुन्छ। उहाँको केही समय अगाडि चाहिँ स्वर्गारोहण हुनुभएको थियो होइन। उहाँको श्रीमान चाहिँ अहिले बित्नु भएको केही महिना भयो, उहाँ अहिले वियोगमै हुनुहुन्छ। त्यो भएर तपाईँहरूलाई पनि उहाँहरूको पनि छोराछोरी कोही नभएको कारणले तपाईँहरूलाई पनि आफू जस्तै सम्झेर उहाँहरूले सहयोग पठाउनु भएको छ होइन। के भन्नुहुन्छ आमा?
धन्यवाद दिन्छु भन्छ नि उसले पनि, अब त्यही होला नि। अब
मेरो पनि त्यही हो, धन्यवाद छ उहाँहरूलाई पनि होइन। परमेश्वरले सधैँ सेवा कामना
यसको चाहिँ सबै राम्रो हो, सबै कुरा राम्रो होस् भन्नुहुन्छ होइन, धन्यवाद दिन चाहनुहुन्छ।
सबै राम्रो होस्, परमेश्वरले उहाँहरूलाई धेरै धेरै धन्यवाद होस् है। मेरो आशिष यही हो उहाँहरूबाट।
हजुर ल
उहाँ पनि उहाँहरूको छोराछोरी जस्तै हो, म पनि एउटा आमा जस्तै हो होइन। उहाँले पठाइदिनु भयो माया गरेर।
बुवाका आँखाभरि आँसु देखिरहेछन् नि, किन बुवा यस्तो खुसीका आँसु हुने?
अब जीवनमा मलाई एकदम खुसीको आँसु आयो, खुसीको मेरो सोल भन्ने एकदम फुल फुलेर आयो, उमङ्ग आयो। मलाई यसरी सहयोग गरिदिएकोमा हृदयदेखि नै म धन्यवाद, धन्यवाद, धन्यवाद। देश विदेशमा रहनुहुने हाम्रो पाहुना, हाम्रो छोराछोरी, हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि हृदयको अन्तस्करणदेखि नै म टुरा हो भनेर यो सूर्य साँची राखेर तपाईँलाई म बताउँछु। किनभने सहयोग गरिदिएकोमा हृदयदेखि नै म धन्यवाद, धन्यवाद, धन्यवाद गर्दै म ईश्वरसँग तपाईँहरूलाई म प्रार्थना गर्छु, त्यो केही रोग कष्ट जीवन स्वस्थ शरीर रहोस् भनेर म आशिष दिन्छु तपाईँहरूलाई। म टुरालाई सहयोग गरिदिनु भएकोमा धन्यवाद, धन्यवाद।
ल हस् त दर्शकबिन, भिडियोलाई अन्त्यसम्म
ल्याउने दुःख शास्ति ल्याउने मेरा यो छोरा नातिहरूलाई पनि हृदयदेखि नै म धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु। उहाँहरूले दुःख कष्ट गरेर मलाई सहयोग ल्याइदिनु भयो। यसरी ईश्वरले उहाँहरूलाई पनि स्वस्थ शरीर एकदम युजफुल, युजफुल भनेको के हो फेरि हृदयदेखि नै आयो, युजफुल शरीर होस्। हे हेभनमा एकदम जाँदाखेरि पनि छोराछोरीलाई पनि सँगै म साथ लान सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
ल हस् त बुवा, तपाईँहरूलाई हामीले यो सहयोग ल्याइ पुर्याइदिएका छौँ, ल्याइदिएका छौँ। अब के गर्ने त यसले केही तपाईँहरूले व्यवसाय गर्दाखेरि राम्रो हुन्छ भन्ने नै हो सबैजनाको चाहना। अब सल्लाह गरेर चाहिँ केही रकम तपाईँहरूको यो केही गर्नको लागि गरौँ होइन, त्यसपछि अरू चाहिँ फिक्स डिपोजिट राखेर तपाईँहरूलाई चाहिँ त्यसको ब्याज आउने अथवा के के हुन्छ त्यो सल्लाह गरेर गर्नु होला है त।
ब्याङ्कमा राख्ने अनि यसको ब्याज स्याजले यताउति गर्ने अनि यसो पेटदेखि जडीबुटीको बिजनेस गर्छु, यसो दबाई पानी कसैलाई साह्रो हुँदैछ भने यही पैसाबाट यसो दबाई पानी किनेर म घर घरमा गएर सेवा गर्छु। म पनि किनभने बिमारीहरूलाई सेवा गर्ने मलाई विचार आयो, किनभने धेरै दबाई खाएर धेरै जिम्लिएर बस्नेहरू छन्। म दबाईको यसो यो पैसा मलाई तपाईँहरूले डोनेट मलाई सहयोग गर्नुभयो, यो पैसाबाट म दबाई पानी गर्छु।
ल
बिजनेस भनेको त्यही नै मलाई म त्यसरी हुँदैन, एक दुई पैसा दबाई अनुसार पैसा दिइहाल्नुहुन्छ, त्यही म गर्छु।
ल हस् त बुवा, उहाँहरूको अब अपडेट दिनेछौँ तपाईँहरूलाई, के गर्नुहुनेछ अब के हुन्छ भन्ने कुरा तपाईँहरूलाई दिनेछौँ हामी अपडेट।
जति पनि हुन्छ। धन्यवाद।
तपाईँहरू हामी सँगै रहनुहोला। धेरैजना हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ मनमा प्रतिक्रिया दिनुहोला। उहाँहरूले एउटा आफू जस्तै सोचेर धेरै आफूले पीडामा रहेको, छोराछोरी कोही नभएको हुँदाखेरि चाहिँ कति धेरै पीडा हुन्छ भन्ने आफूले मनन गरेर उहाँहरूले सहयोग पठाउनु भएको छ। हामी पनि राजी राणा र प्रभु शमशेर एसजेबी राणा, जो बहादुर शमशेर राणाको छोरा हुनुहुन्छ अनि जुद्ध शमशेरको नाति हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सधैँभरि राम्रो होस्, हाम्रो तर्फबाट पनि शुभकामना छ भन्छौँ। र अहिलेको लागि हामी बिदा हुन्छौँ। तपाईँहरू हामी सँगै रहनुहोला, हामीसँग जोडिनुहोला। तपाईँहरूलाई उहाँहरूको बारेमा देखाउँदै जानेछौँ अथवा यस्तै यस्तै अरू अरू हाम्रा कामहरू पनि आउँदै जानेछन्। धेरै चाहिँ भिडियोहरू तपाईँहरूमा आज आउनेछन्, हामीसँग जोडिनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।